र अब गर्ने मान्छे पनि छैन। मेरो त श्रीमान पनि अब हात दुखेर बिरामी हुनुहुन्छ, भान्जो पनि मेन्टल छ, अब गर्नु पनि सकिँदैन। अब रासन पानी केही
तर इन जेनरल मैले यसो हेर्दाखेरि क्यास अलिक कम भएको हो कि जस्तो मलाई लागिरहेछ। त्यसले गर्दाखेरि क्यासलाई सबै कुरा
झापा तथा मोरङमा रहेका भुटानी शरणार्थीहरूलाई अन्तिम चरणको खाद्यान्न वितरण हुँदैछ। आजदेखि अन्तिम पटकका लागि राशन वितरण हुन थालेको वितरण शाखामा खटिनुभएको बेलडाङ्गी 2 सेक्टर एफका सेक्टर हेड गर्जमान राईले बताउनुभयो। राईका अनुसार अब आगामी महिनाबाट चामलको सट्टामा सहयोगी दात्री निकाय विश्व खाद्य कार्यक्रमले नगद दिने योजना बनाएकोले यो राशन वितरण अन्तिम पटकका लागि दिएको बताउनुभयो।
उहाँहरूले भन्नु चाहिँ यसपालि चाहिँ अब रासिन अन्तिमै भन्नुभएको छ।
अब के हुन्छ र यसको विकल्पमा तपाईँलाई के?
खै अब उहाँहरूको भनाइले भने अब पैसा दिने जस्तो कुरा गरेको छ।
शिविरमा रहेका करिब 1000 अशक्त शरणार्थीका लागि प्रति महिना अमेरिकी मुद्रा $13 र सख्त शरणार्थीका लागि प्रति महिना $6.50 उपलब्ध गराउने आधारभूत आवश्यकता पद्धति परिवर्तन गर्ने तयारी भएको विश्व खाद्य कार्यक्रमकी सञ्चार सम्पर्क अधिकारी सीतास्मा थापाले जानकारी दिनुभयो। 1,07,000 संख्यामा रहेका भुटानी शरणार्थीलाई विश्व खाद्य कार्यक्रमले 25 वर्षदेखि निरन्तर दिँदै आएको राशन अब नगदमा परिवर्तन हुँदा धेरैलाई नराम्रो पनि लागेको छ। अन्तिम पटक राशन थाप्न आउनुभएकी भूटानी शरणार्थी शिविर बेलडाङ्गी 2 सेक्टर A4 hot number 8 की दुर्गामाया विष्टले आफूहरूले पाएको राशन नै दिएको भए राम्रो हुने बताउनुभयो।
कस्तो लाग्छ र अब गर्ने मान्छे पनि छैन। मेरो त श्रीमान पनि अब हात दुखेर बिरामी हुनुहुन्छ, भान्जो पनि मेन्टल छ, अब गर्नु पनि सकिँदैन। अब रासन पानी केही पाइएन भन्दा झन् अब नाजुक स्थिति हुन्छौँ होला हामी जस्तो लाग्छ।
यस्तै सेक्टर F3 hot number 5 का दिलकुमार तामाङले पनि 25 वर्षदेखि चामल दिँदै आएको संस्थाले पैसा दिँदा धेरै शरणार्थीहरू दुखी भएको बताउनुभयो।
अब रासिन सधैँभरि नै दियोस् जस्तो चाहिँ लाग्छ। अब यसरी रासिन अब सधैँ अब होइन नि अब होइन, रासिनको मूल्य सबै एउटै त हुँदैन होला होइन, 50-60 रुपियाँदेखि अब बढ्दै जान्छ। अनि अब हामीले त्यो सधैँको रेटमा पायो भने ठिकै थियो होइन। अब कोही दिन कस्तो पाउँछ, कोही दिन कति भन्छ, त्यो फिक्स हुँदैन रासिनको।
त्यसो त बेलडाङ्गी 2 का पूर्णबहादुर बानियालाई पनि चामल नदिने भन्दा दुःख लागेको छ, तर आफूहरूले पाउँदै आएको राशन बराबरको नगदले शिविरमा समस्या हुन सक्ने शिविर सचिव टीकाराम रसाइलीले बताउनुभयो। रसाइलीका अनुसार दिँदै आएको राशनको मूल्य बढ्ने र नगदको जिम्मेवारिता नभएका अभिभावकले दुरुपयोग गर्न सक्ने भएकोले बालबालिकामा समस्या आउन सक्ने बताउनुभयो।
450को चामललाई उहाँहरूले चाहिँ 650 राखिदिनु भएको होला, तर हामीलाई पिर र दुःख यस कुरामा छ कि फेरि हाम्रो भुटानी शरणार्थीहरूलाई भोलि गएर दिनानुदिन भाउ बढ्यो भने त्यतिखेर हामी के गर्छौँ? केमा छ र अलिकति दुःख लागिरहेछ भन्दाखेरि अब मान्छेले चामल थाप्दा त मान्छे कतिको घरमा, मैले अनेस्टली भन्नुपर्छ, यो नढाँटिकन भन्नुपर्छ, कतिका बालबच्चाहरू भोकै छन्, बालबच्चाहरू भोको भएका छन्। चामल थाप्दा पनि भनेपछि अब पैसा थाप्दा के बाँकी बालबच्चाहरू बाँच्लान् भन्ने कुरामा शङ्का छ।
नगद नै दिने भएपछि अब शरणार्थीहरूलाई पुग्ने गरी दिनलाई शिविर सचिव रसाइलीले आग्रह समेत गर्नुभयो।
सर्वप्रथम त म WFP को यो प्रोजेक्टको लागि म धन्यवाद नै दिन्छु, तर इन जेनरल मैले यसो हेर्दाखेरि क्यास अलिक कम भएको हो कि जस्तो मलाई लागिरहेछ। त्यसले गर्दाखेरि क्यासलाई सबै कुरालाई हेरेर, जस्तै भोलि आउने जोखिमहरूलाई, भोलि आउने बजार भाउलाई इन्भेस्टिगेसन गरेर अनि अलिकति त्यस्ता परिवारहरूलाई, जोखिममा परेका परिवारहरूलाई पनि राम्रोसँगले हेरविचार गरेर मलाई लाग्छ यतिखेर WFP UNHCR सल्लाह गरेर, UNHCR र WFP मिलिकन नेपाल गभर्मेन्टले पनि अलिकति चासोको विषय राखेर हामीलाई बचाउने कामतिर लागेर अलिकति फन्ड, अलिकति क्यास बढाइदिनु भए हामी अत्यन्तै खुसी रहने थियौँ।
1,07,000 भुटानी शरणार्थीमध्ये सन् 2007बाट सुरु भएको तेस्रो मुलुक पुनर्वासपछि बाँकी रहेका करिब 8,000 हाराहारीका शरणार्थीहरू हाल बेलडाङ्गी र पथरी शनिसरे शिविरमा बसोबास गर्दै आएका छन्। लामो समयसम्म काम गर्दै आएको शरणार्थी दात्री निकाय विश्व खाद्य कार्यक्रमले शरणार्थीको हितमा यो ठूलो मानवीय सहयोग गरेको हो। तथापि अब पैसा दिने कार्यक्रम कति दिनसम्म शरणार्थी शिविरमा रहिरहन्छ त हरेक भुटानी शरणार्थीहरूले प्रश्न गरिरहेका छन्। ग्लोबल पोस्ट टिभीका लागि डिकेश लामा, भुटानी शरणार्थी शिविर, बेलडाङ्गी, झापा, नेपाल।